राजनीतिक उद्देश्यभन्दा हिंसात्मक र आपराधिक क्रियाकलाप बढाएको भन्दै मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले कानुनी प्रक्रियाबाटै नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका गतिविधि नियन्त्रण गर्नुपर्ने निष्कर्ष निकालेको हो। संविधानत निर्वाचन आयोगमा दर्ता भएको कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन नपाइने भए पनि सरकारले आयोगमा दर्ता नभएको आधार टेकेर नेकपालाई प्रतिबन्ध लगाएको देखिन्छ। यद्यपि पार्टीमाथि नै प्रतिबन्ध लगाइएको हो कि हिंसात्मक गतिविधिमा भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। हिंसात्मक र बलजफ्तीपूर्ण गतिविधि बढाएपछि विशेषतः नेपाल प्रहरीले राजनीतिक निर्णय गरी नेकपाका गतिविधि नियन्त्रणको बाटो खोलिदिन सरकारलाई आग्रह गर्दै आएको थियो। तर कतिपयले सरकारको निर्णयलाई हतारको भनेका छन्।
सरकारले त्यस्तो चिज गरेको छ भने सबै पक्ष सोचेरै गरेको होला भन्ने अनुमान गर्। मलाई त थाहा छैन। के अरे कुरा अरूसँग सोधेपछि, सल्लाह गरेपछि अरूले पनि जिम्मा लिन्छन्, डिफेन्ड गर्छन्, मौरी जस्तो खै जाइ लाग्छन्। वास्तै गरिएन भने किन जिम्मा लिने कसैले पनि?
नेकपाले गराएका केही घटना। 2075 माघ 28 सङ्खुवासभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा विस्फोट। 2075 फागुन 10 ललितपुरको नक्खु स्थित एनसेल मुख्यालयमा विस्फोट, एकजनाको मृत्यु। 2075 फागुन 10 बागलुङ, म्याग्दी, कास्की, नवलपरासी, कपिलवस्तु लगायत जिल्लामा एनसेलका दर्जनौं बीटीएस टावरमा आगजनी। 2075 फागुन 24 वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको काठमाडौँ वसुन्धरा स्थित घरमा विस्फोट, 4 जना घाइते। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालका पछिल्लो अभिव्यक्तिले चन्द समूहप्रति सरकार कडा हुने संकेत देखिएको थियो। कार्यकर्ता अत्याधुनिक हतियारसहित पक्राउ पर्नु, चन्दको घर रहेको कपिलवस्तुको शिवनगरमा हतियार भेटिनु, ठूला पूर्वाधारलाई निशाना बनाउन खोज्नु, जनकारबाही गर्नुपर्ने भन्दै तयार पारिएको सूची बाहिरिनु र अत्याधुनिक हतियार बढाउँदै लगेको प्रहरीको अनुमानका आधारमा सरकारले प्रतिबन्धको निर्णय गरेको हो। तर कतिपयले सरकारको निर्णयले द्वन्द्व बढाउन थप मलजल गर्ने ठानेका छन्।
विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्र वामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइरहेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुसूचित गर्ने, उनलाई चाहिँ उनको बारे, उनका कमी कमजोरी, उनका गल्तीबारे जनतालाई बुझाउने, अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यही यो तिनै चाहिँ घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेन।
सरकारले भदौमा चन्द लगायतका समूहलाई वार्तामा ल्याउन नेकपाका नेता सोमप्रसाद पाण्डेको नेतृत्वमा राजनैतिक वार्ता टोली बनाएको थियो। उक्त टोलीले सम्पर्क गरे पनि खड्गबहादुर विश्वकर्मा लगायत पक्राउ परेपछि चन्द समूहले वार्ताको औचित्य नरहेको बताएको थियो। प्रहरीले 2075 वैशाखदेखि हालसम्म चन्द समूहका 382 नेता कार्यकर्ता पक्राउ गरेको छ। चन्दलाई रोल्पामा टेलिकम टावरमा आक्रमण गरेको आरोपमा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार फौजदारी मुद्दा लगाइएको छ। अहिले चन्द सहितका अधिकांश नेता भूमिगत छन्।